दृष्टि नमुना। आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कलात्मक कार्य, अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्रको काम, डकुमेन्टेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका सामग्रीमा राम्रो फाइदाजनक दिन रहेको छ। पारिवारिक सुखमा कमी देखिँदैन, तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृति अथवा लभ अफियरको स्थितिमा हृदय भावुक बन्न सक्छ। रमणीयता र भावुकतामा भुलिने दिन हुँदा कुनै महत्त्वपूर्ण पाठमा भने कमजोरी र कसरत गर्नुपर्ने दिन रहेको छ। त्यस्तै लक्ष्य प्राप्ति गर्नका लागि आजको दिन धेरै कडा मेहनत गर्नुपर्ने दिन रहला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय रहेको छ। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धी भएर उत्रिन सक्छन्, तथापि चुनौतीलाई चिर्दै काम बनाउन सकिएला। कार्यक्षेत्रबाट बाहिरको जिम्मेवारीमा खटिनुपर्ने हुन सक्छ, तथापि औपचारिक र अनुशासित तवरले दिन व्यतीत हुनेछ, जुन सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। अर्काका कुरा सुनेर पार्टनरहरूको जीवनचर्या वा व्यवहारमा शङ्का नगर्नुहोला। बरु आजको दिन सामिप्यता बढाउनका लागि चाहिँ हाँसखेल र रमाइलोमा कार्यका साथ दिन व्यतीत गर्न सकिएला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भानुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सन्तान वा भाइ बहिनीका लागि केही रकमको व्यवस्था गर्नुपर्ने समय रहेको छ। बुद्धि र विवेकको काम नगर्नाले पनि केही व्ययभार बढ्न सक्ने सम्भावना देखिन्छ। सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथा लिङ्गतालाई मिलाउन प्रयास गर्दा राम्रो होला। बौद्धिक कौशलता तथा साझेदारीले कमी कमजोरी हटाउन सकिएला। पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशीर्वाद मिल्नेछ। सन्ततिबाट सन्तोष प्राप्ति हुने तथा दाम्पत्य जीवन पनि सुखमय रहने दिन रहेको छ आजको दिन भने मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 20% रहेको छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शारदा देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै समस्या छ भने अभिभावक समक्ष प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउँदा ठिक होला भने यो जीवनको त्यस्तो चरण रहेको छ जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राखेर अगाडि बढ्ने दिन रहनेछ आजको दिन। दूरदराजको यात्रा वैदेशिक प्रयोजनको कामका लागि प्रयत्न गर्दा अत्यन्त अनुकूल समय रहेको छ। कार्यालयीय काममा खासै परिश्रम गर्नु पर्दैन, तर आज घर परिवारका सदस्य, नातागोता र आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्ने दिन रहला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भ्रामरी देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरेर मन प्रसन्न पार्ने र रमाउन सकिने दिन रहला। तर साथी सङ्गतिसँग रमाउन खोज्दा आपसी समन्वय भने बिग्रिन सक्छ, सचेत रहनुहोला। सञ्चार माध्यमबाट उत्साहमा प्रेरणा प्राप्त हुने समाचार प्राप्ति होला। व्यापार र लेनदेनको कारोबारबाट पनि राम्रै फाइदा हुनेछ। कामप्रतिको समर्पण भावका माध्यमबाट पनि ठूलो लाभ मिल्ने समय रहेको छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिएला।
आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन गलत तरिका अपनाउँदा मौकामा चौका हान्न पाइने र धन लाभ हुने परिस्थिति रहेको छ। तर आज कुभावना र अन्याय गर्नबाट भने आफूलाई जति सक्दो जोगाउनुहोला। नाफाका दृष्टिले अत्यन्त राम्रो दिन रहेको छ, तर बाचा पुरा गर्न नसक्नाले सेवाग्राहीहरूबाट भने आलोचना खेप्नु पर्ला। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला। साथै निजी काम वा आन्तरिक सुखका लागि केही धन खर्च हुन सक्छ, तर सोच्दै नसोचेको कुनै ठाउँमा भने आकस्मिक लाभ पाउन सकिएला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने तथा कुरा काट्नेहरू अरू आफै तर्किएर हिँड्ने दिन रहेको छ आजको दिन भने आत्मा उन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्दा राम्रो होला। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सकिन्छ, तर जिद्दी र हठ त्यागेर अगाडि बढ्नुहोला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल भने 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सेफहरूको सुरक्षामा समेत ध्यान दिनुहोला। नयाँ लगानी हो भने सोचेर कदम चाल्नुपर्ने देखिन्छ। राखन धरनप्रति सचेत हुने र ताला चाबी बलियो बनाउनु पर्ने दिन रहेको छ। अझ घरमा नयाँ र नौलो मानिसहरूको उपस्थित छ भने सतर्कता अपनाउनुहोला। पठन पाठनमा ध्यान केन्द्रित हुँदैन। चिन्तामा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानमा समेत आकर्षित बन्न सकिएला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै काम त्यस्ता हुनेछन् जसबाट घर बाहिर छलेर पनि काम गर्नुपर्ने हुनसक्छ। कुनै निजी काम वा छोरा सन्ततिको सुखका लागि थप खर्च गर्ने परिस्थिति बन्न सक्छ। परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता छ भने प्रतियोगी बलियो छन् भन्ने बुझी अझ धेरै मेहनत र प्रयास गर्नुहोला। नयाँ योजना कार्यान्वयन गर्ने दिन रहेको छ। दीर्घ प्रयोजनको लाभमूलक काममा अघि सर्ने दिन रहेको छ। साझेदार र मतियारका बीचमा समेत छलफल गर्ने प्रशासनिक तौर तरिका बुझ्ने समय हुन सक्छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुने दिन रहेको छ। कुनै पुरस्कार वा सम्मान पाउन सकिएला, अर्थात् कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय रहन सक्छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन रहला। मुख चलाएर काम गर्ने पेसामा का मानिसहरू जस्तै वकिल, शिक्षक, प्राध्यापक र प्राचार्य, पण्डित आदिले प्रशस्त लाभ पाउने दिन रहला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्ति हुने समय रहेको छ। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण बन्न सक्छ भने लाभ उठाउन सकिएला। मन हलुका र चङ्गा हुन सक्ने दिन रहेको छ। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्तिको सम्भावनाको योग बन्नेछ, जुन तपाईँको प्रेमको दिगो प्रतीक बन्न सक्छ। शत्रु वा प्रतिस्पर्धीहरूको चाकरी गरेर आफ्ना स्वार्थ पूरा गर्ने बाध्यात्मक परिस्थिति आउन सक्ला। आज कारणवश लुक्नुपर्ने वा मोबाइल स्विच अफ गर्नुपर्ने परिस्थिति हुन सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्ने दिन रहेको छ। ढाड, कम्बर, पेट वा आँखाका बिरामीले सतर्कता अपनाउने तथा दबाई पानी वा आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्नेछ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सकिएला। बढ्दो ऋणभार र खर्च वृद्धिले तनाव भने बेहोर्नु पर्न सक्ला। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने बाधाहरूबाट बाहिर निक्लिने समय रहेको छ। अल्छी नगरिकन कार्यमा अगाडि बढ्दा उपलब्धि जोगाउन सकिएला। विपरीत परिस्थितिलाई समेत जितेर अगाडि बढ्ने प्रयास गर्दा राम्रो होला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम रुद्रमते नमः हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।